के लाग्छ, केपी शर्मा ओलीले जित्नुहुन्छ त झापा 5मा?
तपाईँलाई के लाग्छ? केपी ओलीले विगतका वर्षहरूमा भारी मतले जितेको इतिहास पनि साँची छ र चाहिँ
तर अब त्यो इतिहास पल्टाउने भन्दैछन् नि त।
त्यो चाहिँ मिडिया ट्रायल गरेर मात्रै पल्टाउन खोजेको हो। वास्तवमा भन्नुपर्दा केपी ओली राष्ट्रवादी नेता मात्रै नभएर देश र जनताको भावना बुझ्न सक्ने, अत्यन्तै जनताहरूलाई नजिकबाट निहाल्न सक्ने र चाहिँ देश निर्माणका लागि यो देशको चिन्ता अरूलाई भन्दा बढी केपी शर्मा ओलीलाई नै छ। र चाहिँ उहाँ
कुन आधारमा चाहिँ केपी शर्मा ओलीलाई धेरै?
विगतका वर्षहरूमा पनि हेर्नु, महिलाहरूलाई अहिले विभिन्न ठाउँमा जस्तै राष्ट्रपतिलाई राष्ट्रपति बनाउने देशमा पहिलोचोटि नेकपा एमालेका पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले विद्या भण्डारीलाई राष्ट्रपति बनाएर देखाउनु भयो, हो कि होइन भन्नु त? अनि त्यस्तै विकास निर्माणका लागि यहाँनिर हस्पिटलहरू बनाउनु भएको छ। यो बाटोमा हिँड्दा कति गाह्रो हुन्थ्यो, अहिले यत्रो चौडा बाटोहरू बनिरहेको छ। स्कुलहरू शिक्षा स्वास्थ्यका क्षेत्रमा यति ठुलो लगानी गर्नुभएको छ। देशभरि नै हिजोको स्थिति कस्तो थियो र आज कस्तो छ, यो चाहिँ देशी विदेशी शक्तिहरू लगाएर चाहिँ केपी शर्मा ओलीलाई समाप्त गर्दा नेकपा एमाले पनि सिद्धिन्छ भन्ने गरीको यो आक्षेप लगाएर कसरी हुन्छ केपी ओलीलाई समाप्त गर्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
भनेपछि यो सब मिडिया ट्रायल मात्रै हो?
यो मिडिया ट्रायल मात्रै हो।
बालेन शाह लगायत अन्य पार्टीहरूको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, वास्तवमा भन्नुपर्दा रवि लामिछानेज्यूले अत्यन्तै राम्रो चलखेल गरेर झापामा गएर चाहिँ बालेन्द्र शाहलाई चाहिँ ससुराली गाउँको नजिक नजिक गएर समाप्त गर्न खोजेको यो इतिहास हो जस्तो मलाई लाग्छ।
रवि लामिछानेको यो के हो?
रवि लामिछानेको चाहिँ चालबाजीले गर्दा उहाँले चाहिँ यहाँ पठाउनु भयो, उहाँ पनि खुसी भएर आउनुभयो। उहाँ ससुराली गाउँको नजिकमा हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्ला त बालेनलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा कहिलेकाहीँ हुन्छ नि त्यो भेट मिले जस्तो मात्रै हो। हिजो नेकपा एमाले र चाहिँ माओवादी यो देखावटी मात्रै हो र चाहिँ यो सबै ग्रान्ड डिजाइन चाहिँ राजसभाका अध्यक्ष सभापति रवि लामिछानेले चाहिँ उहाँलाई समाप्त गर्नका लागि झापामा पठाउनु भएको र राष्ट्रवादी केपी शर्मा ओलीसँगको यो मुठभेड त्यति सुहाउँदो पनि थिएन मलाई लागेको कुरा।
भनेपछि यो देखावटी मात्रै हो? हस्, धन्यवाद।